यस्तो दामी बनाएको छ हेर्नुहोस्। यस्तो यहाँ बलहरू पैसा तिरेर किन्नुपर्छ। अनि hello, good morning everyone, welcome to my blog.
Good morning everyone.
आज हामी क्लासको लागि चाहिँ जानुपर्ने रहेछ। अनि गाडी चाहिँ हाम्रो एकजना दाइ चाहिँ बाहिर गइहाल्नु पऱ्यो अरे। अनि अर्को एकजना साथीलाई फोन गरेर उहाँलाई अब कुर्नु पऱ्यो, उहाँ 40मा उठ्ने रे, बिचरा सुतिरहेको रहेछ। अनि बल्ल तल्ल फोन उठायो उठायो त अब त्यति 40 मिनटसम्म के गरेर बस्ने भने चाहिँ तपाईँलाई यहाँ नजिकैमा एउटा ठुलो गोल्फ सिकाउने एउटा ठुलो गोल्फ जाङ छ क्या, त्यहाँ खोइ कोरियनहरूले सिक्छन् रे। त्यो गोल्फ जाङ तपाईँहरूलाई देखाउँछु। पछाडि गाडी आयो, अहिले म हामी साइड भएँ है। त्यो गोल्फ जाङ तपाईँहरूलाई अहिले देखाउनुलाई त्यो गोल्फ जाङ अब तपाईँहरूलाई देखाउँछु। जाउँ गोल्फ जाङतिर। 2 मिनटको हिँडाइमा छ के अरे त्यो, तपाईँहरूलाई म देखाउँछु। अब चाहिँ नि यहाँ हाम्रो वाङ्से माउल आपातु लेखिरहेको छ यस्तो कोरियनमा। अनि सुनसान छन् किनकि आज आइतबार भएर केटाहरू 3 बजीसम्म दारू खायो होला। अनि के का उठ्नु, अब बसन्त लागेपछि त यस्तो फुलहरू पनि मजाले फुल्न थालिहाल्छ है, यस्तो फुलिरहेछ।
छैन।
हिजो पनि एउटा ब्लग हालेकै छु के अरे, पुरा फुलसुल भएको, त्यो पनि हेर्नु होला गएर। यो चाहिँ जुन जाली देख्नु भएको छ नि, यो गोल्फ जाङ हो के, यसरी बनाएको छ। अनि यहाँ सिकाउँछन्। तपाईँहरूलाई म नजिकबाटै सम्भव देखाउने प्रयास गर्छु। हाम्रो यताबाट बस्ने ठाउँदेखि छेउमै रहेछ। त्यो गोल्फ हान्दाखेरि उहाँ माथिसम्म जान सक्छ भनेर चारैतिर यसरी जाली चाहिँ लगाएर छ। जालीमा त्यो बल ठोकिएर फेरि फर्केर त्यहीँ जान्छन्। म त नजिकबाट देखाउँछु यताबाट।
खेलिरह।
हजुर, ए आज बन्द छ कि क्या हो आज?
होइन, ऊ खेलिरह।
ए खेलिरहेछ, ऊ खेलिरहेछ। म तपाईँलाई नजिकबाट देखाउँछु है, जाउँ त नजिकबाट हेरौँ।
बोलाइरह।
यो चाहिँ पार्किङ हो त्यो गोल्फ जाङको। अनि यो पुरै जाली छ यसरी बनाएको। अनि चाहिँ नि अब नजिकबाट जाउँ एकचोटि हेरौँ, अब भित्र जान दिन्छ कि। गोल्फ जाङभित्र आइसकेका छौँ हामी, यता पार्किङ एरियातिर। यहाँ कफीको क्याफे पनि छ। यहाँनिर अब सोकिन मान्छे क्या देख्नुभयो के अरे। यहाँ पार्किङ यहाँ यतापट्टि पनि ठुलो। हाम्रो कोरियनहरू आधै 감사합니다।
दामी हुने त्यो दुईटा खाले।
के अरे अब भित्र एकजना सोध्न लागेको थिएँ कि भित्र जाँदा हुन्छ हेर्नलाई कि, अनि हुन्छ भनेर भन्यो। जाउँ एकचोटि भित्र गएर हेर्छु है। हामी दाजुभाइ छौँ दुईजना।
त्यो दुईटा सही रहेछ।
ल यस्तो यहाँ बलहरू पैसा तिरेर किन्नुपर्छ। अनि त्यो सबै उ रहेछ, सबै यहाँ पाउँछ अरे भाडामा किनेर, अनि उतापट्टि गएर प्र्याक्टिस गर्नुपर्छ। यहाँ चाहिँ अनलाइन पनि छ, त्यहाँ
20वटा मार्नु।
रेट पनि सबै लेखिरहेछ। यस्तो दामी बनाएको छ हेर्नुहोस्, यस्तो दामी छ, यस्तो सबैको यस्तो बनाइदिएछ। अनि यहाँ परसम्म, अनि एक तल्ला माथि पनि रहेछ प्र्याक्टिस गर्ने। अनि यो फिल्ड हो, पुरै बलहरू वहाँ परसम्म जान्छ। अनि पछि सबै टिप्छ, टिप्नलाई चाहिँ मेसिन छ होला, त्यो मेसिनले सबै टिपेर ल्याउँछन्। यस्तो बलहरू यहाँ छ, यस्तो कस्तो दामी बनाइदिएछ।
कहाँ पुग्यो पर।
यस्तो हामी यहाँ गोल्फ जाङमा है, यस्तो हामी पनि खेल्न पायो हुन्थ्यो यार। यहाँ आएपछि त खेलौँ खेलौँ जस्तो भयो, नआए पनि खेलौँ खेलौँ जस्तो, त्यस्तो माहौल छ कि यहाँ वातावरण बनाइदिएको, कस्तो दामी बनाएको छ। हाम्रो नेपालमा छैन होला यस्तो यार। हामी एयरपोर्टको छेउमा छ नि त त्यहाँ बनाएको, तर त्यो खोइ अलिकति व्यवस्थित, यतिको व्यवस्थित चाहिँ छैन। त्यहाँ झाडीतिर बल हरायो भने त खोज्नै गाह्रो हुन्छ, यहाँ त त्यो बल हराउने कुनै चान्सै हुँदैन। त्यो हाम्रो यो गोल्फ बल। दामी लाग्यो आजको दिन। आजको दिन राम्रो भयो। हामी दुई भाइ अब 40 मिनटको सदुपयोग गऱ्यौँ, मस्त लाग्यो यार। यस्तो माथि एक तला पनि छ, त्यहाँ फेरि लेडिजहरूको होला जस्तो छ। अब माथि के छ है। ल यो आजको ब्लगमा यो देखेँ, ब्लग यसो मन परे लाइक कमेन्ट सेयर गर्नु होला। अनि अब अर्को कुरा के देखाउँ भनेर यसो कमेन्ट गर्नु होला, म त्यसको ब्लग बनाउँछु है त। आजलाई यति, फेरि भेटौँला अर्को ब्लगमा। बाई।